हेलो, जति पनि मेरा यो योगफलको भिडियोहरू हेरिरहनुभएका सबैजनालाई म लामा सङ्घको तर्फबाट टसिदिले भन्दै म हजुरहरू समक्ष भोलिको योगफलहरूको भिडियो लिएर उपस्थित भइसकेको छु। र सर्वप्रथम त म हजुरहरूलाई मेरो यो च्यानलमा स्वागत जनाउन चाहन्छु भन्दै अब हामीले चाँडै भोलिको योगफललाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बिहिबार है। र अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको 26 तारिक अनि नेपाली महिनाको चाहिँ तपाईँको असोज 10 गते र तिब्बती महिनाको चाहिँ तपाईँको छे हिसचासी अर्थात् 24 तिथि पर्न गएको रहेछ। र हामीले भोलिको अब योगको फललाई हेर्नु पर्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ के कस्तो पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ छुलुङ ठेपा पर्न गएको रहेछ। छुलुङ अर्थात् छु पानी भयो अनि लुङ वायु भयो अनि पानी र वायुको योग पर्न गएको रहेछ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भनेर हामीले हेर्नु पर्दाखेरि यस योगमा चाहिँ तपाईँको विवाहहरू गर्नु भएन, मित्रहरू बनाउनु भएन है, अनि देश विदेश विदेशी यात्राहरू गर्नु भएन है। अनि यस योग पारेर चाहिँ कुनै पनि कार्यहरू गरेको छ भने चाहिँ सफल तुल्याउनु चाहिँ धेरै गाह्रो पर्छ भनेर बताइन्छ है। र भन्दै अब हामीले अर्को चाहिँ अब नम्गोलाई हेर्नु पर्दाखेरि भोलिको नम्गो चाहिँ तपाईँको नम्गो च्यु हुन्छ है, 10वटा नम्गो हुन्छ। ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको माघ पर्न गएको रहेछ। अब यस माघ पर्दाखेरि चाहिँ के गर्नु हुँदैन भन्दाखेरि चाहिँ माघ पर्दाखेरि चाहिँ मुद्दा मामिलाहरू लड्नु भएन, लडाइँ झगडाहरू गर्न भएन है। र भन्दै अब अर्को चाहिँ तपाईँको भोलिको यो पाहुना जाने दिशालाई हेर्नु पर्दाखेरि भोलिको बिहिबारको दिन चाहिँ पाहुना जाने दिशा चाहिँ तपाईँको पश्चिम दिशा परेको रहेछ। अनि हजुरहरू पाहुनापात जानुभयो भने यो पश्चिम दिशा पारेर जानुभयो भने धेरै राम्रो हुनेछ है। र भन्दै अब अर्को चाहिँ अब तपाईँको हामीले ल्हासा सोक्सा सेसाबारे हेर्नु पर्दाखेरि भोलिको यो ल्हासा कुनै पनि राम्रो कार्यहरू गर्ने दिन अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, पुण्यको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्ने बार भयो है। र सेसा भनेर कुनै कुनै पनि कार्यहरू गर्नु नहुने बार भयो। अब यी तिनवटा बार मध्ये ल्हासा सोक्सा सेसा मध्ये भोलि चाहिँ कुन कुन लोको पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको बिहिबार चाहिँ तपाईँको बाघ वर्ग अनि खर्या वर्गको चाहिँ तपाईँको ल्हासा पर्न गएको रहेछ है, ताक्लो अनि हेलोको चाहिँ। अनि अर्को चाहिँ बाँदर वर्ग अनि चरा वर्ग है, टेलो अनि छ्यालोको चाहिँ तपाईँको सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग, भेडा वर्ग अनि कुकुर वर्ग, ढुक्लो, लङ्लो, लुक्लो अनि खिलोको चाहिँ तपाईँको सेसा पर्न गएको रहेछ। अनि हजुरहरूले आफ्नो यो लासा सोक्सा सेसालाई हेर्नु भएर चिनेर अनि के कस्तो कार्यहरू गर्नुहुने नहुने अनि यी कार्यहरू गर्नुहोस् होला है। र अब अर्को चाहिँ तपाईँको भोलिको यो बिहिबार कपालहरू काट्नुहुन्छ हुँदैन भनेर हामीले हेर्नु पर्दाखेरि भोलिको यो तिब्बती महिनाको छेङ हिसु चाप्सी 24 तिथिमा चाहिँ कपालहरू काट्न हुँदैन रहेछ है। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काट्नुभयो भने चाहिँ नेत्रको पीडा भएर जान्छ भन्नु छ है, आँखा सम्बन्धित रोगहरू लाग्न सक्छ है। र अब अन्तमा तपाईँको समयबारे हेर्नु पर्दाखेरि अब भोलिको समय, अब भोलिको शुभ समयहरूलाई हेर्नु पर्दाखेरि अब कुनै पनि कार्यहरू सुरु गर्नको लागि हामीलाई समयको धेरै जरुरी पर्दछ है। त्यसै कारणले गर्दाखेरि अब भोलिको शुभ समय चाहिँ तपाईँको बिहानको 5 बजे र दिनको 12 बजे छ, अनि बेलुकाको 5 बजे र मध्यरातको 12 बजे, यी चारवटा समयहरू राम्रो छ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नुभयो भने यी चारवटा समयहरू पारेर गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको यो योगफलहरू यति नै छ। अनि हजुरहरू समक्ष म फेरि अर्को योगफलहरू लिएर उपस्थित हुनेछु भन्दै आजको यो योगफलको भिडियोलाई चाहिँ म यही नै समाप्त गर्न चाहन्छु।
र हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले पनि हेरिरहनु भएको छ, लाइकहरू गरिदिनुहोस् होला, सेयरहरू गरिदिनुहोस् होला है। अनि हजुरहरूलाई यो ल्हो, खाम, लासा, सोक्सा, सेसा, मेवा, पार्खाहरू भयो है, अनि इष्टदेवहरू भयो, कुनै पनि यी सम्बन्धित जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई जे जति भए तापनि कमेन्टमा उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा लिन चाहन्छु। लसो, थुजिछे।